क्यालेन्डर हेर्नको लागि आएको इनबक्स देखेर म त पागलै हुन लागिसकेँ क्या। त्यति धेरै मान्छेहरूलाई विश्वास लागेको छ। यो क्यालेन्डर हेरेर मेरो मिलेन भन्नेहरूभन्दा मेरो चाहिँ मिल्यो भन्ने चाहिँ डबल त्रिबलै हुनुहुन्छ। अनि मैले प्रत्येक भिडियोमा हजुरहरूलाई हेर्न पनि सिकाएको छु। अब कतिजना हुनुहुन्छ नि त, अब नेपाली डेट अफ बर्थलाई इङ्ग्लिसमा कन्भर्ट गर्न नआएर हेर्न नआउनेहरू हुनुहुन्छ कति धेरैजना। अनि कति धेरैजनालाई चाहिँ हेर्न आइसकेको छ। अनि मैले चाहिँ प्रत्येक भिडियोमा हजुरहरूलाई हेर्न पनि सिकाएको छु। होइन, हजुरले नै हेरिदिनु न भन्नुहुन्छ भने फलो चाहिँ गर्नुहोस् है। फलो चाहिँ केही दिए बापत केही लिनु त पऱ्यो नि त। सो होइन, म फलो गर्दिनँ, मलाई इन्ट्रेस्ट छैन भन्नुहुन्छ नि, मैले प्रत्येक भिडियोमा हजुरहरूलाई हेर्न सिकाएको छु, आफै हेर्नु होला। नत्र मलाई हेर्न लाउनुहुन्छ भने फलो गर्नु होला। मैले मलाई फलो गर्नेहरूको चाहिँ मैले हेरिदिने रहेको छु, मलाई फलो नगर्नेहरूलाई चाहिँ मैले चाहिँ हेरिदिएको छैन, किनभने मैले सिकाएको छु नि त त्यहाँ। सो केही दिए बापत केही गर्नुपर्छ, फलो चाहिँ एकदम अनिवार्य छ, फलो गर्नु होला। अनि उहाँको म हेरिदिन्छु है त, उहाँको हेर्दै हजुरहरूले पनि सिक्नुहोस् है त। उहाँको 1999 छ अक्टोबर भनेपछि उहाँको उमेर चाहिँ 28 देखाएको छ क्यालेन्डरले। हाम्रो रियल एजभन्दा 1-2 वर्ष बढी हुन्छ। सो उहाँको चाहिँ अब अहिले जुलाई भनेपछि हजुर बेबी प्लान गर्दै हुनुहुन्छ भने यो महिना बेबी गर्ल देखाएको छ, अर्को 3 महिना बेबी गर्ल, 4 महिना, अनि लास्ट डिसेम्बरमा बेबी गर्ल देखाएको छ। सो हजुर चाहिँ अलरेडी नै बेबी कन्सिभ हो हजुरको चाहिँ भने अब अगाडितिर यो लाइन हो हजुरको, रेड इन्डिकेटरले बेबी गर्ल, ब्लू इन्डिकेटरले बेबी बोय भनेर देखाउँछ। सो हजुरको चाहिँ के हो कस्तो हो हेर्नु होला। यो 100% आँखा चिम्लेर विश्वास गर्ने ठाउँ होइन, जस्ट प्रेडिक्सन हो है त्यसलाई। Thank you so much.